यो सडकबाट यो नागरिकता विधेयक फिर्ता लिनका निम्ति जोरदार माग गर्दछौँ।
तसर्थ पनि यो सरकारको नालायकीपन हामीले देखिरहेका छौँ।
निश्चित राजनीतिक दलहरूको स्वार्थका लागि गरिएको एउटा कुत्सित सरकार मात्रै हो।
छ। यो सभामा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो सभा केही समय पछाडि सही चोकमा गएर यो कार्यक्रममा परिणत हुनेछ। त्यसैले सम्पूर्ण कमरेडहरूलाई यो कार्यक्रममा उपस्थित भइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
गठबन्धन सरकार होसियार, मूल्य वृद्धि साह्रो भो, मूल्य वृद्धि साह्रो भो, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। चुलो बल्न गाह्रो भो, चुलो बल्न गाह्रो भो, चुलो बल्न गाह्रो भो, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। गठबन्धन सरकार राजीनामा दे।
मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर। राष्ट्रघाती देउवा सरकार होसियार।
मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मापसे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मापसे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती सम्झौताहरू खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती सम्झौताहरू खारेज गर, खारेज गर, खारेज गर। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सेरे तेरो पाराले मापसे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मापसे सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देश बेच्न पाइँदैन।
भन्दा बढिरहेको छ, जनताहरू पीडामा छन्, महँगी व्याप्त छ, उद्योग औद्योगिक उद्योग धन्दा सबै चौपट छ। म सर्वप्रथम नैतिकता भए यो शेरबहादुर देउवा नेतृत्वको सरकारलाई राजीनामा दिन चाहन्छु। राष्ट्रिय स्वाधीनताको सन्दर्भमा, राष्ट्रियता रक्षाको सन्दर्भमा हामीले यो देशको सरकारले यो नेपाललाई सिक्किमीकरण गराउनका निम्ति नयाँ लेन्डुप दोर्जेहरूको उदय भएको छ, नागरिकता विधेयक अघि बढेको छ। हामी यो सडकबाट यो नागरिकता विधेयक फिर्ता लिनका निम्ति जोरदार माग गर्दछौँ।
जब देश सङ्कटमा पर्छ, जब देशको स्वाधीनता अस्मितामाथि प्रश्न चिन्ह खडा हुन्छ अनि नेपाली जनताले नेकपा एमाले खोजिरहेका हुन्छन्। त्यो नेकपा एमाले जब देशलाई सङ्कट परिरहेको छ, अब सडकमा आवाज उठाउनको लागि हामी जनवर्गीय सङ्गठनहरू आजबाट यो मोर्चामा उभिरहेका छौँ। आज हामीलाई नागरिकता विधेयकले हामीलाई के महसुस भइरहेको छ भने हामी नेपाली त हुन्छौँ, तर शासन सत्ता अर्कैको हातमा जाने त होइन, यो नेपाल फिजीकरण जस्तै हुने त होइन भन्ने डर त्रासका साथ हामी आज सडकमा उभिन बाध्य भएका छौँ। आज त्यही केपी ओली सरकारमा हुँदा जुन साना साना सहकारीले कृषक मजदुरहरूको घर घरमा गएर कृषकहरूलाई 2-3 टा लैन भैँसी थप्नुहोस्, तपाईँलाई हामी पैसा दिन्छौँ, मजदुरहरूलाई काम गर्नुहोस्, तपाईँलाई हामी 2-3 लाख रुपियाँ दिन्छौँ भन्ने सहकारीहरू थिए। आज 2-3 लाख रुपियाँ ब्याङ्कमा साट्न जाँदा भोलि आउनुहोस् भन्ने बाध्यता यो सरकारले पारेको छ। तसर्थ पनि यो सरकारको नालायकीपन हामीले देखिरहेका छौँ। आदरणीय उपस्थित जनसमुदायहरू, अब हामी सडकबाट जसरी श्रीलङ्कामा जनता राष्ट्रपति कार्यालय छिरे, त्यसरी अब युवा विद्यार्थी मजदुर किसान सर्वहारा युवा पार्टीका सम्पूर्ण कमरेडहरू अब सिंहदरबार छिरेर शेरबहादुर देउपालाई अगाडि ल्याएर सडकमा सुताउन हामी अब अगाडि बढ्नुपर्नेछ। त्यसकारण पनि म यो जनवर्गीय संयन्त्रको तर्फबाट सम्पूर्ण साथीहरूलाई अपिल गर्न चाहन्छु। हामीसँग समय थोरै छ, तसर्थ पनि हाम्रो प्रमुख वक्ताहरूले यसको ध्येयको बारेमा भन्नुहुनेछ। तसर्थ म उपस्थित सम्पूर्ण आदरणीय कमरेडहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। तपाईँहरूको यो साथ र सहयोग आज 1000 भयो, भोलि त्यसको 3 गुणा, पर्सि चौगुणा हुँदै हामी लाखौँ मान्छेहरू सडकमा उतारेर यो नालायक सरकारलाई सडकमा तेतार्नेछौँ भन्ने उद्घोष गर्दै स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। अभिवादन, लाल सलाम।
वास्तवमा गठबन्धनका सरकारका प्रतिनिधिहरूले भन्ने गरेका छन्, गठबन्धन फाइदै फाइदाको लागि, गठबन्धनबाट हामीलाई फाइदै फाइदा भन्ने उद्घोषण गरिरहेका छन्। तर आम नेपाली जनताहरूले यो गठबन्धनको सरकारलाई देशद्रोही सरकारको रूपमा इङ्गित गरिरहेका छन्, भ्रष्टाचारीहरूको सरकारको रूपमा इङ्गित गरिरहेका छन् र वास्तवमा नेपाली जनताको भाग्यमाथि जुन नकारात्मक तरिकाले भूमिकाहरू खेलिरहेका छन् कि यो सरकारको अन्त्य हुन जरुरी छ भन्ने भावनाका साथ अहिले सडकमा नागरिकहरू उत्रिरहेका छन्। हामीलाई यस्तो लागिरहेको छ कि वास्तवमा आज पार्टीको आयोजनामा, पार्टीका मोर्चा सङ्गठनहरूको आयोजनामा हामी सभागृह चोकदेखि यो शहीद चोकमा नारा घन्काइरहेका छौँ। तिमीहरूले गरिरहेको अराष्ट्रिय गतिविधि, तिमीहरूले गरिरहेको देशद्रोही गतिविधि वास्तवमा यो जनविरोधी छ, यो राष्ट्र विरोधी छ। त्यसो भएको हुनाले यो शासन सत्ताको नेतृत्व गर्न तिमीहरू लायक छैनौ। तिमीहरूकै कारण आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि धावा बोलिँदैछ। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नकारात्मक दृष्टिकोण जनतामा पलाएको छ। तिमीहरूको कुशासनका कारणले यसो भइरहेको छ भनेर जनताले निष्कर्ष निकालिरहेका छन् र आजको यो विरोध कार्यक्रमलाई हामीले त्यस अर्थमा बुझ्न चाहन्छौँ। त्यस अर्थमा आम नागरिकहरूलाई सचेत गर्ने, यो गठबन्धन सरकार स्वार्थका लागि खडा भएको, यो गठबन्धन सरकार स्वार्थका लागि चलाइएको, यो गठबन्धन सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा नेकपा एमाले जस्तो राष्ट्र प्रेमी राष्ट्रियताको पक्षमा उभिएको सरकारलाई अन्त्य गरेर स्थापना गरिएको यो जनविरोधी सरकार हो भन्ने हाम्रो निष्कर्ष हो। आज हामीले मुक्ति समाजको झन्डा उचालेर भनिरहेका छौँ, आज हामीले युवा सङ्घको झन्डा उचालेर भनिरहेका छौँ, आज हामीले अखिल नेपाल महिला सङ्घको झन्डा उचालेर भनिरहेका छौँ, यो सरकार समग्रमा जनविरोधी सरकार हो। यसले जुन राष्ट्रमा विभेदका घटनाहरू घटिरहेका छन्, जुन खालको चाहिँ अन्याय अत्याचार बढिरहेको छ, महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ, यो सरकारका कारणले बढिरहेको छ भन्ने निष्कर्ष हामीले निकालेका छौँ। र आज काखमा बच्चा च्यापेर यो चर्को घाममा, बर्खाको याममा नागरिकहरू गोलबन्द हुने हुन्छ कि वास्तवमा यो गठबन्धन स्वार्थका लागि गरिएको, निश्चित राजनीतिक दलहरूको स्वार्थका लागि गरिएको एउटा कुत्सित सरकार मात्रै हो, यो चाहिँ जनविरोधी सरकार हो भन्ने कुरामा हाम्रो निष्कर्ष छ। यसर्थ यो सरकारका सारा गतिविधिहरूको विरुद्ध उभिनुपर्ने आज हामी नेपालीहरूको आवश्यकता हो। त्यो आवश्यकतालाई नेकपा एमाले, हाम्रो प्यारो पार्टी, हाम्रो गौरवशाली पार्टीले आन्दोलनको रूपमा अगाडि बढाउँदैछ। यो आन्दोलनलाई आम नेपाली जनताहरूले सहयोग गरिरहनु भएको छ, सहभागिता जनाइरहनु भएको छ र आगामी दिनहरूमा हामी अब मङ्सिर 4 को चुनावको दिनमा हामी यी सबै कुराको बदला लिने गरी आम नागरिकको बिचमा जानेछौँ, त्यो खालको सचेतना अभियानमा जानेछौँ। आज हामीले भर्खर मात्रै एउटा अत्यन्त छोटो समयभित्र यो मोर्चा सङ्गठनहरूको तर्फबाट हामीले यो कार्यक्रम गरेका छौँ। यो सहभागिताका लागि हामी मुक्ति समाजदेखि लिएर पार्टीका सबै मोर्चा सङ्गठनहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आम जनतालाई गोलबन्द गर्दै यो आन्दोलनलाई नयाँ उचाइका साथ उठाउँदै नेकपा एमालेको भोलि बहुमत आउने गरी फेरि नेपालमा सुशासनको ग्यारेन्टी गर्नका निमित्त हामी आन्दोलित भइरहनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ सङ्गठनको तर्फबाट यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
यो सरकारले जनताको ढाडै सेक्ने काम गर्यो। हामीले देख्छौँ हाम्रो सरकारले 4 वर्षको अवधिमा हरेक गाउँमा हरेक ठाउँमा कति विकास गर्यो भन्ने हामी सबै विदित छौँ। कति चाक्लो बाटोहरू निर्माण भएको छ, कति विद्यालयहरू निर्माण भएको छ, यो सबैलाई थाहै छ। यो सरकारले अब नेपाली जनतालाई मात्रै होइन, जति पनि पुँजीपतिलाई मात्रै सहयोग गरेको छ। हाम्रो कर्मचारीहरू भनौँ नेपाल सरकारको, या त्यो सैनिक होस् या प्रहरी होस् या निजामती कर्मचारी होस् या शिक्षक शिक्षिका होस्, नेपाल पार्लियामेन्टमा जो कर्मचारीको 15% वेतन वृद्धि गरेको थियो, अहिले तपाईहरूले सुनेको छ अधिकृतदेखि माथिको पुरो माथि पुर्याएको छ। जो घोचो त्यसैको मुखमा घोचो भन्ने जस्तो यो मिलिजुली सरकारले गरेको छ। यसको म पनि यसमा गहिरो आपत्ति गर्दछु। कोही पनि देशमा यस्तो छैन, यही देशमा भएको छ। आज बिहान मैले मिडियाबाट सुन्यो, महामहिम राष्ट्रपतिको 2,50,000 तलब र उपराष्ट्रपतिको 1,50,000, सम्माननीय प्रधानमन्त्रीको 1,10,000, राष्ट्रिय सभा प्रतिनिधि सभाको अध्यक्षको 96,000 र राष्ट्रिय सभाको अध्यक्षको 96,000 वृद्धि गर्ने, मूल्य वृद्धि, वेतन वृद्धि गर्ने यिनीहरूले चर्चित गरिराखेको छ। र नेपाली जनताको हालत के छ यो बुझ्न अति आवश्यकता छ। र कर्मचारी साथीहरूले पनि यो आन्दोलन गर्नु पर्छ जस्तो मलाई लाग्छ। यो देश, यो हामी जति पनि माथि गएका छौँ, हामी नोकरी गरेको मान्छे होइन, देश सेवाको लागि गएको छौँ। कर्मचारीको हालत यहाँ खराब छ। एउटा सिपाहीको तलबले खाना लाउन पुग्न मुस्किल छ र जति पनि तलब बढाउनु पर्छ अधिकारीको भन्दा तल्लोको वारको बढाउनु पर्छ भन्ने मेरो भनाइ छ। यो सरकारले के गरेको छ, देशको ढुकुटी पुरा खत्तम गरेको छ र नागरिकताको विषयमा हुने नहुने कानुन ल्याएको छ, पारित गरेको छ। जति पनि हाम्रो तराईमा बसोबास गरेको नेपाली भनौँ, उनीहरूको सोली टोली हिन्दुस्तानसम्म छ।